प्ले गरिराख्नु छ फुटेजहरू हाल्नु।
ल भाइ रेडी हो? यहाँ त बोल्नु हुँदैन नि अब मुखमा त।
ल यसरी यसरी हाम्रो चाहिँ नबोल्नु है कोही, ल बाहिरको।
अघि नै रेडी हो।
ल ल मैले लिएँ ल आन्टी अङ्कल।
हुन्छ।
ल यता आन्टी त त्यसो नगर्नु न आन्टी मुख।
हुन्छ के।
ल नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यति बेला हामी आइपुगेका छौँ पक्कै पनि भुइँकटहरको घरमा आइपुगेका छौँ र भुइँकटहरको घरमा हामीले यतिखेर तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। बुवा र मम्मी बसिरहनु भएको छ। उहाँहरू अहिले के गर्दै हुनुहुन्छ, यसरी घर बनाएर बसिरहनु भएको छ र आज विशेष गरी न्यु इयरको दिन रहेको छ है। न्यु इयर कसरी सेलिब्रेसन गर्दै हुनुहुन्छ उहाँहरूले र भुइँकटहर छ कि छैन, कस्तो छ भुइँकटहर, कतिको पढिरहेछ र घरको विषयमा पनि बुझ्नको लागि हामी रिपोर्टिङको क्रममा उहाँहरूसँग कुराकानी गर्न आइपुगेका छौँ। पक्कै पनि सबैजनाले यो भिडियो हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, नकाटिकन हेरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ पक्कै पनि तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आजको दुईजना गेस्टहरू हुनुहुन्छ भुइँकटहरको बुवा र मम्मी, उहाँहरूलाई हामी स्वागत गर्छौँ। स्वागत छ दुईजनालाई नै।
हजुर,
पक्कै पनि अङ्कल सन्चै हुनुहुन्छ, आन्टी पनि सन्चै हुनुहुन्छ है।
सन्चै।
के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू?
अहिले त अब केही नै गरेको छैन, यसो यसो यहीँ सघाइँदैछ, यसो बल्ल सल्ल घरमै
हजुर त्यत्तिकै घरमै? अनि अब घर बनिरहेको छ, कतिको खुसी हुनुभयो घर बनिसक्यो?
खुसी नै छौँ।
घर बनिसक्दा खुसी हुनुभयो है। अनि भुइँकटहर चाहिँ कहाँ छ अहिले? यहाँ हामीले देखिरहेको छैनौँ, कहाँ छ?
उतै छ।
स्कुलमै छ? ए अनि तपाईँ भनेपछि केही गर्नुहुन्न, व्यवसायहरू केही गर्नुहुन्न, त्यत्तिकै बसिरहनु भएको छ।
केही गरेको छैन।
अनि के छ, खाना लाउन ओर्न सजिलै भइरहेछ तपाईँहरूलाई?
हजुर, उहाँले ल्याइदिनुहुन्छ,
उहाँहरूले ल्याइदिनुहुन्छ? कसले ल्याइदिनुहुन्छ तपाईँहरूलाई?
उहाँ दिपक वाइबारले नै।
ए दिपक सर पूर्ण वाइबाहरूले ल्याइदिनुहुन्छ। अनि तपाईँलाई चाहिँ केही अब अशोकको बुवाले पनि होइन, अहिले उहाँ सेक्युरिटी गार्डमा होइन उहाँ पाउनु भएको छ जागिर, तपाईँले चाहिँ के छ यसमा केही जागिरहरू पाउनु भएको छ कि छैन अहिलेसम्म? सुविधाहरू छैन।
छैन।
के अब के गर्ने सोच छ तपाईँलाई अबको दिनमा?
अब पछाडि अब यो स्कुलमा यसो सरसफाइ गर्ने, स्कुल लागेपछि।
हजुर तपाईँहरूको घर पछाडि स्कुल रहेछ है, स्कुलमा यसो घर त्यहाँ सरसफाइ गर्ने काम चाहिँ तपाईँलाई मिलाइदिने भन्नुभएको छ है।
हजुर,
अनि बहिनीको खोइ त तपाईँको छोरी कहाँ छन् अहिले?
यता कता गएको छ होला खेल्न।
ए पछाडि छोरीलाई पनि पढाइदिने भन्नुभएको छ अरे है सरले।
हजुर, पढाइदिने भनेको छ।
अनि कतिको खुसी हुन्छ त्यसरी गइरहनु भएको छ?
अहिले त जाँदैछ। सानो छोरी जाँदैछ।
कतिको खुसी हुनुहुन्छ तपाईँहरू अनि त्यसरी पढाइरहँदाखेरि?
खुसी नै छु म त, पढाइरहँदा खुसी नै छु म त।
अनि यो घर निर्माण समितिको संयोजक पूर्ण वाइबा चाहिँ कतिको आउनुहुन्छ तपाईँहरूकोमा?
आउँदै हुनुहुन्छ, पटक पटक हेर्दै गर्न आउनुहुन्छ।
आउनुहुन्छ है, आउनुहुन्छ। के भन्नुहुन्छ आएर, के भन्नुहुन्छ तपाईँहरूलाई?
हजुर, यसो सरसफाइ गर्नु, राम्रो गर्नु, बडर कुराहरू गर्नु भनेर जान्छन्।
हजुर हजुर भन्नुहुन्छ। अनि अब कति तपाईँहरूमा पुरानो घरमा चाहिँ कतिको जानुहुन्छ अहिले? तपाईँहरू पुरानो घरमा चाहिँ जानुहुन्छ कि हुन्न?
गएको छैन
जानुहुन्न है। किन जानुहुन्न तपाईँहरू? अब त्यहाँ रहर आउँछ क्या आउँदैन, याद आउँछ क्या आउँदैन त्यहाँ बसेको?
जानुपर्छ र पनि जानै पर्छ, जानै पर्छ, आफ्नो गाउँठाउँमा जानुपर्छ नि त।
हजुर तपाईँको दाजु हुनुहुन्छ होइन त्यहाँ पुरानो घरमा?
भाइ,
भाइ चाहिँ हुनुहुन्छ है। कतिको भेट्न आउनुहुन्छ तपाईँलाई यहाँ?
एकखेप आएको थियो, कोही बेला मै जान्छु त्यता।
हजुर अनि के भन्नुहुन्छ अब उहाँहरूको भन्दा राम्रो घर भइसकेको छ अहिले होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ, राम्रो घरमा बस्न पायो के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर, र राम्रै छ भन्छन्, ठिकै छ।
राम्रो छ भन्नुहुन्छ है। अनि आज अब न्यु इयर रहेको छ होइन, तपाईँहरू के गरी सेलिब्रेसन गर्दै हुनुहुन्छ, कसरी मनाउनु हुँदैछ नयाँ वर्ष आज होइन 2019 कसरी मनाउँदै हुनुहुन्छ यो?
हजुर, यसै दुःख सुख गरेर भने मानिनेछ।
खानपिन जे होस् राम्रो हुन्छ तपाईँहरूलाई होइन, खाना लाउन पुगिरहेको छ मजाले नै।
पुगिरहेछ।
अनि अब के छ सोच छ तपाईँको होइन, अब कसरी घरमा होइन अब छोराछोरीलाई कसरी पाल्ने, कस्तो सोच बनाउनु भएको छ, अब कसरी पाल्ने रेखदेख गर्ने?
अब स्कुल जान्छन् आउँछन् उनीहरूले नै।
हजुर
अब ठुली छोरी आज जान्छ कि भोलि जान्छ, कहिले जान्छ।
कतिजना छोराछोरी भन्नुभएको छ?
त्यही एउटा छोरो, तिनवटा छोरी।
तिनवटा छोरी है। कतिजना छोरीको बिहे भइसक्यो, कतिजनाको बाँकी?
छैन कसै
छैन, पढेको छ, पढ्दैछ, पढ्दैछ।
कसैको बिहे भएको छैन है? हजुर
एउटा 10मा पढ्छ, एउटा 7मा।
ए भनेपछि अनि आन्टी चाहिँ के गर्नुहुन्छ अहिले?
ऊ
त्यत्तिकै बसिरहनुहुन्छ,
म घरमै बस्नु।
घरमै बस्नुहुन्छ है, केही छैन त्यस्तो?
छैन।
अनि अब
ठुली छोरी आउँछ जान्छ बस्छ, कराते बक्सर सिकाउँछ उतै,
अनि भुइँकटहरसँग चाहिँ कतिको कुराकानी गर्नुहुन्छ तपाईँहरू? यहाँ बस्नुहुँदो रहेछ होइन, भुइँकटहर कहिले कहिले आउँछ तपाईँहरूकोमा?
अब पछि आउँछ,
उहाँले नै ल्याइदिनुहुन्छ।
उहाँहरूले आउँछ? कति दिनमा आउँछ, कति हप्तामा आउँछ कि छुट्टीको छुट्टीको बेला आउँछ?
अब छुट्टी छुट्टीको बेला
आएर कतिको खुसी हुन्छ तपाईँहरूलाई देख्दाखेरि छोरा?
ल्याइदिनुहुन्छ। खुसी नै लाग्छ मलाई त,
खुसी नै होइन, ऊ चाहिँ कतिको खुसी देख्नुहुन्छ?
खुसी नै लाग्छ मलाई उसलाई पनि।
उसलाई पनि खुसी नै लाग्छ है। अनि अब यहीँ पछाडि पनि स्कुल रहेछ, के छ पछाडि नै पढाउने हो कि भुइँकटहरलाई पनि कि उतै राख्ने हो अब?
अब खोइ अब
अब उतै गर्छ होला, भर्खर शिशुमा पढ्दैछ नि।
छोरा आफ्नो छोरा आफ्नै घरमै बसेर पढ्दाखेरि तपाईँहरूलाई पनि खुसी लाग्छ नि होइन?
अब के खुसी लाग्छ।
अनि
उहाँ पनि घरै जस्तो त हो नि, उहाँले लगेपछि।
उहाँहरूले पनि राम्रो तरिकाले हेरिरहनु भएको छ, तर त्यही त घरमै बसेर पढाउँदाखेरि चाहिँ अझै सहज हुन्थ्यो भन्ने कुराहरू हो मात्रै हो कि ऊ त्यहाँ खुसी छ भने उसलाई त्यहीँ नै राख्दा पनि केही फरक त पर्दैन।
हजुर। केही फरक पर्दैन, ल्याउनुहुन्छ बेला मौकामा, गाडीमै आउँछ।
अनि उसको पढाइ कस्तो छ, के कस्तो छ भनिदिनुहोस् न, के भन्नुहुन्छ पढाइको विषयमा?
राम्रै छ,
ऊ कस्तो राम्रै छ अरे पढाइ?
पढाइ राम्रै छ अरे।
जसो लेख्न ओर्न सबै जान्ने भइसक्यो।
जान्ने भइसक्यो।
अनि अशोकसँग चाहिँ कतिको छ अहिले उसको सम्बन्ध, के छ? अशोकसँग बोलिरहेको छ कि छैन? तपाईँहरू अशोक बुवा मम्मीसँग बोल्नुहुन्छ कि हुन्न?
म गएको बेला चाहिँ बोल्छु उहाँ
उहाँ बोल्नुहुन्छ है? के भन्नुहुन्छ अशोकको मम्मीहरूले बुवाहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
हामीलाई।
के भन्नुहुन्छ भेटेको बेला?
अब पहिले नै भेटेको बेला अब दाइ भन्छन् मलाई,
हजुर,
दाइ भन्छ,
अनि के भन्छ त,
दाइ भन्छ अरे। अब
अनि के चाहिँ भन्छ त, खालि हाँस्नु मात्रै, खालि हाँस्नु
पक्कै पनि एकदम रमाइलो, जे होस् राम्रो कुराकानी हुन्छ भेटघाट भएको बेला, पहिलेको जस्तै छ सम्बन्ध है।
हुन्छ। त्यस्तै छ,
अनि अशोकहरूसँग तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? अशोकहरूसँग कहिले बोल्नुहुन्छ तपाईँ, कहिले कहिले बोल्नुहुन्छ अशोकसँग?
बोल्छौँ। त्यो भेट
भेटघाट भएको बेला मात्रै हो कि फोनहरूमा पनि कुराकानी गर्नुहुन्छ
फोनमा होइन, भेटसाट हुँदाखेरि चाहिँ
भेटघाट?
धेरै जस्तै चाहिँ उसको बाउसँग भेट हुन्थ्यो।
अनि अशोकले दोस्रो गीत पनि ल्याएको छ, दोस्रो गीत सुनिसक्नुभयो? चौरीको चाम्रो छुर्पी भन्ने सुन्नुभयो?
ए सुनेको,
सुन्नुभयो? भिडियो हेर्नुभयो कि भयो नि तपाईँले?
हेरेको,
हेर्नुभयो? कसले देखाउनु भयो त्यो भिडियो?
यो त्यहाँबाट बाबाले नै हेराएर देखाएर यहाँ उद्घाटन भएको बेला
ए, उद्घाटनको बेला देखाउनु भएको थियो दोस्रो गीत पनि। अनि कतिको खुसी हुनुभयो अशोकको त्यो दोस्रो गीत हेर्दाखेरि? पहिलो गीत मन पर्यो कि दोस्रो गीत मन पर्यो तपाईँलाई?
उति नै लाग्यो।
उत्तिकै लाग्यो?
हजुर,
पहिलो गीत त थाहा छ तपाईँलाई,
बिर्सिसकेँ म।
मन बिनाको धन भन्ने सुन्नु भएको छ?
त्यो थियो सुनेको, हेरेको।
हेर्नु पनि भयो है भिडियो।
अब एउटा गीत गाइदिए, अब एउटा गीत गाइदिए, मलाई त आउँदैन।
अब एउटा गीत गाइदिउँ न त ल, दुईजना मिलेर। ल, एउटा अङ्कलले गीत गाउनुहुन्छ नि त, एउटा गीत गाइदिउँ न त।
ल गीत गा,
अशोकै गीत गाउँदा पनि हुन्छ, छोराकै गीत पनि गाउँदा हुन्छ, जसले छोराले पनि खेलेको छ नि त, एउटामा भिडियो खेलेको छ छोराले होइन?
मलाई आउँदै आउँदैन गीतै।
ल गीत गा त एउटा, कसरी गाउँदो रहेछ?
हजुर, एउटा गीत चाहिँ गाउनु न त ल, आज अङ्कलको स्वर सुनौँ न त, कतै जस्तै भए पनि गुनगुनाइदिनु न है।
मलाई त आउँदैन।
ल, एउटा गीत गाइदिनुहुन्छ अङ्कलले ल।
छिम छिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
त्यति मात्रै हो अङ्कल?
हजुर,
ओहो, एकदमै राम्रो स्वर रहेछ अङ्कलको है। छोराले पनि राम्रो एक्टिङ गर्दो रहेछ, अभिनय गर्दो रहेछ।
एकदम राम्रो अर्को गीत गाइदिए अब।
तपाईँले छोराको अभिनय हेर्नुभयो नि होइन?
हेरेको
कति कस्तो लाग्यो तपाईँलाई त्यतिखेर छोराको अभिनय हेरेर?
मलाई चाहिँ राम्रै लाग्यो।
राम्रो लाग्यो है। अब छोराले त्यस्तो खेल्छ कि खेल्दैन?
यहाँ
अब आगामी दिनमा खेलोस् कि नखेलोस् भन्नुहुन्छ त्यस्तो भिडियोहरू?
खेलोस् जस्तो लाग्छ।
खेलोस् जस्तो लाग्छ है। तपाईँहरूलाई होइन यो एकदम धेरैजनाले सरसहयोग गरेर यतिको राम्रो घर बनेको छ होइन, धेरैजनाले सहयोग गर्नुभयो तपाईँहरूलाई।
हजुर हजुर
तपाईँहरूले यो सहयोग बिना तपाईँहरूको घर बन्दैन थियो, तपाईँहरू त्यस्तोमा बस्नुपर्ने हुन्थ्यो होइन।
हजुर, बन्ने हजुर,
यतिको त्यत्रो वर्ष तपाईँहरू त्यहीँ बस्नुभयो त्यो पुरानो घरमा होइन।
बस्यो।
यतिको मिडियाबाटै तपाईँहरूलाई साथ र सहयोग आयो, धेरैजनाले माया गरिदिनु भयो।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ?
म त सबलाई आशीर्वाद धन्यवाद दिन चाहन्छु।
धन्यवाद भन्नुहुन्छ है। धन्यवाद। यतिको राम्रो घरमा बसिरहनु भएको छ है, कतिको खुसी हुनुहुन्छ? एकदम खुसी हुनुहुन्छ।
म त खुसी नै छु।
अनि सबै सामानहरू उहाँको त केही ल्याउनु भएको छैन नि?
ल्याएको छ सबै सामान।
सबै सामान उहाँको पनि ल्याउनु भयो? अनि टिभीहरू भित्र कोठाहरू कस्तो छ अहिले तपाईँहरूको? राम्रो छ सबै, सजावटै छ नि होइन?
राम्रो।
टिभीहरू छ कि छैन अहिले?
टिभी छैन,
छैन।
त्यो बनाइदिएको चाहिँ छैन, पैसा लाग्छ नि त, उयो तिर्नु पऱ्यो नि त, के गर्नु पऱ्यो नि त। अनि त्यही राखिदिएको छ, अब त्यो आउँछ अनि मात्रै होला नि।
उहाँहरू अलि आएर जोडिदिनुहुन्छ।
अनि त्यतिकै अब त्यो
अनि ग्यासहरू सबै ल्याइदिनुहुन्छ कि के छ? ग्यासहरू किन्न को जानुहुन्छ?
ग्यास छ,
ग्यासहरू छ? अनि आफै पकाउँदै खानुहुन्छ कि कोही छ कि घरमा?
यहीँ हामी नै पकाउँछौँ।
आफै पकाउनुहुन्छ? आफै पकाउँदै आफै खाँदै गर्नुहुन्छ?
पकाउँछ आफै, आफै पकाउँछ अरे उसले।
कसले पकाउनुहुन्छ दुईजनामा? दुईजनामा चाहिँ कसले पकाउनुहुन्छ? कसले पकाउनुहुन्छ अङ्कल?
उसैले
उसले
उसले पकाउनुहुन्छ।
छोरीहरू हुँदा छोरीहरूले पकाउँछ,
पकाउँछ नि, तर
अनि पहिले अङ्कलले एकदम जाँड रक्सी खानुहुन्थ्यो, अहिले चाहिँ के छ अङ्कलको त्यो खाना छोड्नु भयो कि अहिले पनि छ अलिअलि खाने बानी?
मम्मी हुन्छ।
अलिअलि त खाँदैछु कोही कोही बेला।
अलिअलि खाँदै हुनुहुन्छ है कहिलेकाहीँ, तर त्यस्तो असर हुने गरी त खानु भएको छैन नि?
छैन त्यसरी।
ठिकै छ, एकदम त्यसरी खानु पनि हुँदैन होइन, अलिक कम गर्दै जानु होला। बिस्तारै हामीले अङ्कलले जाँड रक्सी छोडेको सुन्न पाऊँ है।
हजुर
एकदमै राम्रो ह्याबिट बसोस् अङ्कलको होइन।
हजुर,
अनि अरू के छ अङ्कल नयाँ नौलो केही भन्नु न, यस मिडियाबाट केही भन्नुहुन्छ कि तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ नयाँ नौलो?
खै के भन्नु र।
केही छैन खासै नयाँ नौलो, घरमा बसी बसाइ छ है, त्यत्तिकै छ, छोरा आउँछ भेटघाट हुन्छ, रमाइलो छ तपाईँहरूलाई एकदम।
हजुर। हुन्छ, रमाइलो नै छ।
तपाईँहरूको कस्तो छ होइन, हामी धेरै पछाडि आयौँ, तपाईँहरूसँग सन्चो बिसन्चो के छ अङ्कल होइन, जस त्यही विषयमा बुझ्नको लागि आइपुगेका छौँ।
हजुर हजुर।
पक्कै पनि दर्शकबिन एकदमै रमाइलो कुराकानी भइसकेको छ। आज हाम्रो माझमा हुनुहुन्थ्यो अशोक दर्जीका अत्यन्तै मिलनसार साथी भुइँकटहरको बुवा मम्मी हाम्रो अगाडि हुनुहुन्थ्यो। पक्कै पनि उहाँहरूसँग एकदम रमाइलो कुराकानी भइसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि उहाँहरू अहिले एकदम राम्रोसँग बसिरहनु भएको छ। एकदम दुःख थियो उहाँहरूलाई केही समय अगाडि र अहिले एकदम राम्रो ठाउँमा घर बनाएर बसिरहनु भएको छ। अत्यन्तै खुसीको कुरा रहेको छ यो सम्पूर्ण नेपाली दाजुभाइहरूकै सहयोगको कारणले गर्दाखेरि उहाँहरू आज यत्तिको राम्रो घरमा बस्न पाइरहनु भएको छ। हामी सबैजना गर्व गर्न सकौँ। यस्तै अन्य दुःख परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले सहयोग गर्न पाऊँ भन्दै तपाईँहरूको माझबाट हामी बिदा चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस् त नमस्ते र don't forget to subscribe us. Thank you.